हेलो भ्युवर्स, नमस्ते, welcome back to my new vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा, मेरो नयाँ भ्लगमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु। अनि आज 2 दिनको पछि फेरि नयाँ भ्लग लिएर आएको छु हजुरहरूको लागि। अन्त अस्तिको दिन चाहिँ के भयो भने, अस्तिको दिन चाहिँ म अलिक बिजी थिएँ, त्यही भएर भ्लग बनाउनु सकिनँ। अनि हिजो चाहिँ डरलाग्दो हावा र पानी आयो, एकदम आधी आधी आयो हो। अन्त त्यही भएर चाहिँ लाइट पनि थिएन। अन्त अब त्यस्तो टाइममा त भ्लग पनि त्यस्तो खास कुछ बनाउने टाइपको थिएन, म घरमै थिएँ। अन्त यस्तो जाडो भएको थियो कि फेरि जम्पर सम्पर निकालेर लगाउनु पर्ने, फेरि त्यस्तै सिजन आइसक्यो हो। अन्त पानी नपरेको 6 महिना जस्तो भएको थियो। बल्ल बल्ल पानी परेर चाहिँ पछाडि देख्नुहुँदै होला अलिअलि ग्रिन भयो क्या, पुरा धुलो धुलो भएको थियो नि त। अन्त आज चाहिँ फेरि बिहान बिहानै भ्लग स्टार्ट गरेको। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ यशोदा छेत्री हो। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब my channel, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। अनि आज चाहिँ बिहान बिहानै म उठेर फ्रेसअप गरेर पढेँ हो। अन्त अहिले चाहिँ मेरो काम छ, के काम भन्दा चाहिँ हिजोको आँधी तुफानले चाहिँ के गरेको छ त्यो तपाईँहरूलाई देखाउँछु हो। अनि त्यो चाहिँ मेरो काम हुन्छ। So stay tune. हिजोको हावापानीले चाहिँ घरको हालत चाहिँ यस्तो बनाएको छ है। ए यस्तो डरलाग्दो चाहिँ आएको कि हावापानी, के भन्नु भएको छ। यो अब सबै सफा गर्नुपर्छ है, यस्तो बनाइदिएछ घरको हालत। अन्त आजको वेदर चाहिँ यस्तो छ हो, घाम त लागेको छ यहाँ अलिअलि, तर आज पनि 12 बजी पछि चाहिँ पानी पर्छ होला, किनभने हिजो पनि त्यस्तै भएको थियो नि त, 12 बजी पछि नै पानी परेको थियो। डरलाग्दो गाडाङ गुडुङ, अस्तिको दिन पनि गाडाङ गुडुङ गरेको थियो, तर पानी त्यस्तो आएन, हिजो चाहिँ डरलाग्दो आयो। सफा भयो घर, कान्छा दाजुले पनि हेल्प गर्यो मलाई बढाल्नुमा। अन्त बिहान कस्तो थियो होइन घर, अहिले सफा भयो, ह्याप्पी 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 मुड भयो। ए यहाँ चाहिँ यति जम्मा भएको थियो पत्कर। होइन ओछ्याइदिनु पर्छ, माटो माटो छ कि तर ओछ्याइदिनु पर्छ। मुनि माटो माटो छ नि।
अहिले चाहिँ सबै कामसाम सकेर म चाहिँ यहीँ पकौडा बनाउन आँटेको।
पिरो पकौडा किन
ठुलो मजाको
पातला हुँदो रहेछ नि त नि थिचेमा चाहिँ।
हुन्छ नि।
म चाहिँ डल्लो डल्लै हालिदिन्छु नि त।
अँ, डल्लै नखिच्दो रहेछ नि तिमी।
लु हुन्छ,
लैजाऊ, धोएर काट्दै गर, कोरेसो गर्दै गर, मजाले धोएर
कोरेसो क्या भनेको नि। अब मैले कोरेसो भनेको मात्रै नि, मैले कहाँ गर्छु भने।
लैजाऊ।
करेसोमा छिटो हुन्छ त।
मजाले धुव कि
कोरेसो हुन्छ, 2 दिनै सुक्छ अरे।
हल्दी
के चाहिँ हो र बोक्रा
यहाँ उयो गर्दै गर।
पर्सिको दिन त बेच्नु पनि भयो पनि हात प्याकेट गर्नु त्यति छिटो छ है फेरि अहिले काम।
कसले?
कान्छा दाजुले धुँदैछ यहाँ हल्दी, धुँदै गर कि म चिया दिइकन आउँछु नि ल काकालाई, त्यहाँदेखि तिमी र म कोरेसो गर्नुहोस्।
हड्डी ल ल ल
यहाँ एउटा एक कुरा कोरेसो एउटा, किन एकै ठाउँ गर्ने? मैले त अलग अलग गरिदिएको त यो आफ्नो आफ्नो, यसलाई यो मेरो त्यो तिम्रो आफ्नो हो त्यो।
त्यही त पछाउको त्यो गरेको मैले।
हल्दी अझै यहाँ छ, एक बाल्टी छ, यहाँ पनि छ। पर आमा र बाबाले पनि धुनु हुँदैछ, कहिले काटिसक्नु। यहाँ छ है हो। कान्छा दाजु यहाँनिर हो, यो पिन्दैछ, कोदो पिन्दैछ हो। अन्त हल्दीको काम एक्लै गर्दैछु म यहाँ। यहाँ छ हाम्रो कान्छा दाजु। यति साह्रो गरम भयो कि बाहिर बसेर काटेको त हल्दी पनि यस्तो भयो, पहेँलै भयो। घरको र हातको कलर एउटै भयो। मेहेन्दी लगाउनु नपर्ने रहेछ। यो त अब कति दिनसम्म जाँदैन, धुँदा पनि जाँदैन। यस्तो हुन्छ अर्ग्यानिक हर्दीको खास कलर चाहिँ, काँचोमा पनि यस्तो हुन्छ। गालाहरू पनि रातो भएछ मेरो। उफ आया थाकेँ म, अझै कति छ गर्नु, कहिले गरिसक्नु।
कस्तो घिनलाग्दो देख्छ हात त जान्दैन। अहिले चाहिँ एप्पल खाँदैछु, केरा। आज बहुत काम गरेँ अनि थाकेँ पनि। सो आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु हो। So thank you for watching, take care, bye.